हे एआई।
हे प्रतीक्षा रिजाल, तपाईँ कस्तो हुनुहुन्छ?
मलाई ठिक छ, तपाईँलाई कस्तो छ?
अहो, मलाई पनि धेरै राम्रो छ। भन्नुहोस्, तपाईँलाई म के सहयोग गर्न सक्छु?
यो पछिल्लो समय मनोज गजुरेलले जुन एआईको कन्सेप्ट लिएर आउनुभएको छ, त्यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
अहो, यो त तपाईँले ज्यादै गम्भीर प्रश्न गर्नुभयो। मनोज गजुरेल नेपाली हास्य व्यङ्ग्यमा विभिन्न नयाँ प्रयोग गर्ने कलाकार हुन्। उनी सिस्नु पानी नेपालसँग आबद्ध छन् र उनको समूह पनि धेरै ठुलो छ। त्यसो हुँदा उनका साथीभाइहरू, उनका मित्रहरू र उनको टिमले यो कन्सेप्टलाई डेभलप गरेको हो र आफै पनि नक्कल गरिरहँदाखेरि नयाँ कन्सेप्टमा के के गर्न सकिन्छ भन्ने खोज्ने क्रममा उनले पछिल्लो चरणमा विश्वमा विकसित भएको प्रविधिलाई उच्चतम प्रयोग गर्नुपर्छ भन्ने कन्सेप्टका साथ यो एआईको कमेडी प्रस्तुत गरेका हुन् र यो एआई प्रस्तुति सिस्नुपानी नेपालको कर्णाली जुरुक्क कर्णाली कार्यक्रममा उनले प्रस्तुत गरेका हुन्। तपाईँ अरू के सोध्न चाहनुहुन्छ?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.
अब हामी मनोज गजुरेलसँग नै कुरा गरौँ है।
ओके।
ओके सर, यो तपाईँ यो एआईको कन्सेप्ट जुन एकदमै नयाँ आएको छ नि, त्यो कसरी आयो र किन भन्ने कुरामा जाउँ न हामी।
कमेडीमा नयाँ नयाँ प्रयोगहरू अनि बदलिँदो परिस्थिति, बदलिँदो प्रविधिहरूसँग सँगसँगै जानुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो हिसाबले सिस्नुपानी नेपालको टिम अनि मेरा साथीहरू के के गर्न सकिन्छ, विषयवस्तुहरू के के हुन सक्छन् भन्ने क्रममा एक दिन म त्यही मिटिङको लागि हामी हिँड्दै थियौँ। टङ्क आचार्य भन्ने हाम्रो सिस्नुपानीको महासचिव हुनुहुन्छ अनि उहाँ चाहिँ प्रविधिमा अलिकति कमजोर हुनुहुन्छ। तर मैले त्यतिखेर उहाँलाई एआईसँग, रियल एआईसँग कुरा गरेर सुनाइदिएँ। भनेपछि अनि कोसँग बोलेको भन्नुभयो, दादा यसो यसो हो, यो एआई हो, एआईसँग डाइरेक्ट कुराकानी हुन्छ भनेपछि लु कान्छा तैँले यही गर्नुपर्छ, यही हिट हुन्छ भनेपछि ट्याक्कै मेरो मस्तिष्क नै क्लिक गरो। अनि एकैचोटि त्यो प्रज्ञा भवनको हल अनि प्रज्ञा भवनको स्टेजमा पुरै स्टेज बराबरको स्क्रिनमा अनि कुनै रुमबाट लाइभ गरेको भिडियो माथि देखाउने अनि त्यस पछाडि इन्डिङमा एआई स्टेजमा रियल आउने, यो कन्सेप्ट फेरि घुम्यो। घुमेपछि हामीले यसलाई गरेका हौँ।
ओके, कसरी गर्यो भन्ने कुरा त भयो, किन गर्यो भन्ने कुरा हो?
होइन, अब कर्म गर फलको आशा नगर भन्छन् नि त। अब हाम्रो कर्म हो अनि अपेक्षा पनि हुन्छ दर्शकहरूको। पछिल्लो चरणमा गाई जात्रा हामीले जुन गरेका थियौँ ब्रान्डवर्थले, त्यसमा बिचौलिया भन्ने नयाँ कन्सेप्ट सहित होइन राजनीतिक सामाजिक क्षेत्रमा त्यो व्यङ्ग्य गरियो। अनि अब यो जुन एआईवाला चाहिँ कर्णालीको एउटा सपना, कर्णालीलाई सम्पन्न विकसित बनाउनका लागि विभिन्न ठाउँबाट पहल प्रयत्न भएका छन् नि त। अनि यसलाई हामीले पोलिटिकल कुरामा त धेरै किन गर्ने, भर्खर गाई जात्रा गएको छ, अब राजनीतिभन्दा अलिक परतिर, अलिक एडभान्स, अलिक मासतिर उक्लेर प्रस्तुति ल्याउनुपर्छ भन्ने अन्तर्गत नै आएको हो यो। त्यही प्रसङ्गमा एआई ल्याइयो, किनभने एआई त पछिल्लो चरणमा तपाईँ हामी सबै नै एआईबाटै प्रत्यक्ष परोक्ष सिकिरहेका छौँ। अझै भन्ने हो भने त एआईबाट मान्छे दूरी कायम गर्न सकेन भने एआईबाटै कन्ट्रोल हुने खतरा देख्दैछु म त।